विश्वकपको इतिहासमा सदाबहार दावेदारको रूपमा लिइने राष्ट्र हो ब्राजिल। विश्वकपको सुरुवातदेखि यो दक्षिण अमेरिकी राष्ट्रले हरेक वर्ष आफूलाई दावेदारको रूपमा उभ्याउँदै आएको छ। विश्वकपका सबै संस्करण खेल्ने एकमात्र टिम रहनुका साथै सर्वाधिक उपाधि विजेताको परिचय बोकेको छ ब्राजिलले। यसकारण विश्वकप फुटबलको मञ्चमा सधैँ ब्राजिल उपाधि दावेदारको रूपमा लिइन्छ। ब्राजिलका लागि विश्वकप केवल खेल मात्र होइन, राष्ट्रिय भावना पनि मानिन्छ। ब्राजिलले यस वर्ष दक्षिण अमेरिकी क्षेत्रीय छनौटको शीर्ष 6 टोलीको रूपमा विश्वकपको टिकट काटेको थियो। टोली शीर्ष 6 को पाँचौं स्थानमा परेको थियो। ब्राजिलले विश्वकपको 22औं संस्करण पूरा भइसक्दा हरेक संस्करणमा सहभागिता जनाएको छ। यी संस्करणहरूमा ब्राजिलले बनाएको समीकरणहरू पनि प्रशंसनीय छ। 5 पटकसम्म विश्वकपको उपाधि उचाल्दै टोलीले सर्वाधिक विजेताको कीर्तिमान बनाएको छ। साथै टोली समान 2 पटक उपविजेता र कांस्य पदक पनि जितेको छ। 2 संस्करण चौथो स्थान हासिल गरेको यो टोलीले 6 पटक क्वार्टर फाइनलसम्मका खेल खेलेको छ भने 2 पटक अन्तिम 16 सम्मको यात्रा तय गरेको छ। ब्राजिल समूह चरणबाट भने 3 पटक बाहिरिएको छ। ब्राजिलले सन् 1958, 1962, 1970, 1994 र 2002मा विश्वकपको उपाधि जितेको छ। सबैभन्दा सफल टिमको परिचय बनाउने क्रममा टोलीले 114 खेल खेल्दा 76 खेलमा जित हासिल गर्यो, जुन सर्वाधिक सफल टोलीको अङ्कगणित हो। तर पछिल्लो समय युवा र चम्किएका खेलाडीहरूको उपस्थितिका बावजुद टोलीले राष्ट्रिय जर्सीमा 5 तारालाई 6 तारासम्म पुर्याउन सकेको छैन। सम्भवतः यो वर्ष यो टोली पुर्खाले छाडेको छापलाई निरन्तरता दिलाउँदै छैठौं पटक उपाधि चुम्ने लक्ष्यमा हुनेछ। साम्बा फुटबल शैली ब्राजिलको खास विशेषता हो। ब्राजिलियन फुटबलमा कला, लय, ड्रिबलिङ र आक्रामक खेलको मिश्रण देखिन्छ, जसलाई फुटबलको सबैभन्दा आकर्षक शैली मध्ये एक मानिन्छ। रोनाल्डिन्हो जस्ता खेलाडीहरू यसका लागि विश्वव्यापी रूपमा चर्चित छन्। ब्राजिलको जर्सी पनि निकै प्रसिद्ध छ। पहेँलो र हरियो रङको जर्सीलाई विश्वकै सबैभन्दा चिनिने फुटबल पोसाक मध्ये एक मानिन्छ। विश्वकपको माहौल सुरु हुनुपर्छ। विश्व बजारमा यो रङको प्रभुत्व मैदानभित्र मात्र नभएर बाहिर पनि मजाले देख्न पाइन्छ। त्यसैले ब्राजिललाई फ्यान फेभरेट टोली भनेर पनि चिनिन्छ। उनीहरूको खेल शैली, सङ्गीत, उत्सव र फुटबल संस्कृतिले टोलीलाई विशेष बनाएको हो। ब्राजिल विश्व फुटबल मञ्चमा महारथीहरू जन्माउने राष्ट्रको रूपमा पनि परिचित छ। Pele, Ronaldo, Roberto Carlos, Kaka, Romario, Garrincha, Cafu, Ronaldinho जस्ता विश्व महारथीहरूलाई जन्माएको छ। विश्वकपको भिन्टेज समयमा यी खेलाडीहरूले अब्बल प्रदर्शन गर्दै ब्राजिललाई उपाधि दिलाएका थिए, जसका कारण विश्व फुटबलमा लिटल क्यानरी उपनामले परिचित यो टिमको अहिलेसम्म पनि गरिमा घटेको छैन। यी खेलाडीहरूले बनाएको कीर्तिमान अहिले पनि कुनै खेलाडीले आफ्नो नाममा ल्याउन सकेका छैनन्। सन् 1970मा मेक्सिकोमा भएको विश्वकप जित्दै 3 पटक विश्वकप जित्ने एकमात्र खेलाडी बनेका पेलेको कीर्तिमान कसैले तोड्न सकेको छैन। The king उपनाम पाएका पेले विश्व फुटबलको इतिहासमा ह्याट्रिक प्रहार गर्ने सबैभन्दा कान्छो खेलाडी हुन् भने फाइनलमा गोल गर्ने कान्छो खेलाडी पनि हुन्। टोलीका रक्षक काफुले सन् 1994, 1998 र 2002 को लगातार 3 संस्करण फाइनल खेल्ने एकमात्र खेलाडीका रूपमा छन्। यो कीर्तिमान पनि कसैले तोड्न सकेको छैन। मेक्सिकोमा सन् 1970मा सम्पन्न विश्वकपमा हरेक खेलमा कम्तीमा एक गोल प्रहार गरेका थिए टोलीका जैरजिन्होले। हालसम्म पनि यो कीर्तिमान उनकै नाममा छ। यस संस्करण ब्राजिलले अफ्रिकी राष्ट्र मोरक्कोसँग खेल्दै विश्वकपको यात्रा थाल्नेछ। उक्त खेल जुन 14मा हुनेछ। यसपछि ब्राजिलले दोस्रो खेलमा हाइटी र स्कटल्यान्डसँग खेल्ने तालिका छ। यी खेलहरू जुन 20 र जुन 25मा हुने तालिका छ। समूह सीमा रहेको ब्राजिल मोरक्कोसँग 1-0 र स्कटल्यान्डसँग 3-1ले अगाडि छ र हाइटीसँग विश्वकपमा पहिलो पटक खेल्दैछ।